थोरै आक्रोश, धेरै गुनासोको शैलीमा उहाँले आफ्नो कुरोहरू राख्नुभयो। जबजका मुख्य धार चाहिँ हामी नै हौँ भनेर दुईटामा चाहिँ सहभागी भएर अगाडि जाँदा ओलीलाई पनि मद्दत भयो अनि ओलीले विद्यालयलाई पनि मद्दत गर्दै आएर पछि ओली प्रधानमन्त्री उनी राष्ट्रपति हुँदा पनि ओलीले गर्न नहुने नहुने काम पनि राष्ट्रपतिलाई गराए। किन ओलीको के छ भने पार्टी क्रेज पनि घट्दो छ, भ्रष्टाचारको लगाम पनि बढ्दो छ, अनि त्यो सुधार्छु भन्नेमा चाहिँ काममा विद्यालय जो भनिन् त्यो भन्न गर्न नदिँदाखेरि मा चाहिँ त्यसको नेगेटिभ प्रभाव भनेको त मलाई लाग्छ ओलीलाई नै पर्छ। ओलीले नै गल्ती काम गरेका छन्। पार्टीभित्र एउटा कचिङ्गल ल्यायो। किन एउटा सैद्धान्तिक रूपमा भन्यो भने हिजो ओलीले पनि 70 वर्ष क्याम्पेन गरे हो चाहिँ, अनि त्यो विधान बनाउँदैखेरि पनि ओलीमा 70 वर्ष राख्नेमा थिए। अब अहिले आफ्नो पालामा आएपछि त्यसलाई हटाउने कुरोमा पुग्यो। किन एउटा सिद्धान्त निश्चितता कुरा आएन। किन बुढौती भएपछि 70 नागिसकेपछि सल्लाहकार भएर बस्नुमा चाहिँ अनि अरू योग्य मान्छेलाई अगाडि दिनु, उनले जति गर्नु त गरिसके, राम्रो गरे जति नराम्रो गरे जति त्यो त गरिसके। अब योभन्दा अगाडि अझ राम्रो गर्छु भन्ने कुनै सम्भावना छैन। किन बुढौती हुँदै गएपछि अझ बेहोस, अझ मा चाहिँ गतिला कुराहरू भन्दा पनि आवेग र मा चाहिँ स्वार्थ मात्रै धेरै बढ्दै आउँछ बुढाबुढीमा। तर त्यो अहिले अन्त्य भइसकेको छैन। किन यो विधान अधिवेशनमा पनि यो कुरो उठ्छ, चाहिँ एमालेकै विधान अधिवेशनमा। त्यति मात्रै नभएर एमालेको जुन 11औँ अधिवेशन हुन्छ त्यहाँ पनि विद्याको कुरो र यी कुराहरू अगाडि उठ्छन् र त्यतिखेरसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हुन्छ त्यतिखेरसम्म सरकारमा ओली रहेनन् भने यही गन्दगी राज, यही भ्रष्टाचार गर्ने, यही गरिबी चरमचुलीमा पार्ने, यही विदेश पलायनतालाई नागरिकलाई विदेश पलायनतामा अभियान रूपमा चाहिँ ठेल्ने खालको यो परिवेश जुन छ यसैलाई कायम गरेर मोजमस्ती लिन यी नेताहरू लागेका छन्। अब त्यसै भएको हुनाले अन्तर्राष्ट्रिय डिप्लोमेसी भन्ने हो भने यो परिवेशमा होइन, यी नेताहरूबाट पार्टी मुक्त गरेर पार्टी सुधारको काममा लगेर संविधान सुधारतिर जाओस् र दुई देश बिचकै उत्तर र दक्षिण दुइटै मित्रहरूको बिचमा समदूरीको सरकार, एउटा राष्ट्रवादी सरकार नेपालमा बनोस् भन्ने कुरो विदेशी मित्रहरूको पनि चाहना छ। यही भएको हुनाले पनि मलाई लाग्छ कि ओली सङ्कटमा छन्। यहाँको सिस्टम चाहिँ अब चिन र इन्डियाको विपक्षमा नउभियोस्, म चाहिँ दुइटैको सुरक्षाको लागि ध्यान दियोस् यहाँको सिस्टमले भन्ने दुइटै देशहरूको आग्रह छ। म हार्दिक रूपले ओलीजीलाई के सल्लाह दिन चाहन्छु भने उहाँ पद हस्तान्तरण गरेर छिटोमा छिटो उहाँ चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुहोस्, नयाँ नेतृत्व एमालेमा स्थापित गर्नुहोस् र नयाँ सुधारका बाटाहरू खोल्दै एमालेलाई क्रान्तिकारी, सुधारवादी चाहिँ अथवा देशको परिवर्तन गर्ने पार्टीको रूपमा त्यसलाई उभ्याउनुहोस्। त्यो तपाईँबाट सम्भव भएन। अब अर्को नेतृत्व भनेको सायद विद्याबाट केही सम्भव होला, अथवा विद्या नभए अर्को पनि कोही सुन्दर व्यक्तित्व छ भने त्यसलाई उठाउनुहोस्, ताकि अब विद्या नै मात्रै विकल्प भन्दा पनि ओलीको विकल्प अर्को कोही खोज्नुहोस्, अर्को राम्रो मान्छे खोज्नुहोस्। त्यो दिशातिर जानु हो भने एमाले सुध्रिन्छ। एमाले सुध्रियो भने डेमोक्रेटिक आन्दोलनमा ठुलो असर पर्छ। अब त्यसले देशलाई अग्रगतिमा लिएर जान सक्छ। त्यही सुझाव दिने हो भने तपाईँको बुढौती पनि सुखद रूपले बित्छ अनि देशले पनि अग्रगतिमा जाने सुखद बाटो खोज्न सक्छ। अब होइन म सत्तामा बसेर मैले नै केही गर्छु भन्नु भने तपाईँले गर्ने दिन सकिए। जति राम्रो गर्नुभयो जति नराम्रो गर्नुभयो विगत हो, अब तपाईँबाट राम्रो काम हुने सम्भावना साह्रै कम छ। अरू नेताहरूलाई त भन्दा पनि अहिले तपाईँलाई नै सुझाव हो, तपाईँ छिटो सत्ताबाट बहिर्गमन हुनुहोस्।
पूर्व मन्त्री तथा वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन हजुरले सुन्नुभयो होला होइन? कस्तो प्रतिक्रिया छ त्यो पत्रकार सम्मेलनको विषयमा?
मान्छेले जे अनुमान गरेका थिए त्यसमा पनि खास गरी प्रेस जगतले अलिक चर्कै कुरो आएदेखि हुन्थ्यो भन्ने जुन उनीहरूको चाहना थियो, त्योभन्दा उनले विद्याजीले सामान्य नै कुरो बताउनु भयो। भने चाहिँ अब त्यत्रो पत्रकारै सम्मेलन गरेर बताउने विषय भन्दा पनि उहाँ म राजनीतिमा लाग्छु र म एमाले राजनीति मेरो हिजोदेखि पनि हो र आज पनि हो र म एमालेमै टिक्छु र मेरो सदस्यता खारिज गर्न मिल्दैन, म चाहिँ नमिल्ने काम गर्यो, यो चाहिँ अपरिपक्व काम भयो भन्ने गुनासो, एउटा अलिकति आक्रोश, थोरै आक्रोश धेरै गुनासोको शैलीमा उहाँले आफ्नो कुरोहरू राख्नुभयो। म चाहिँ अब त्यो कुरो राख्दाखेरि एउटा कुरो चाहिँ ठिकै हो, किन उहाँको पार्टी सदस्यता पहिले पहिले एमालेमा जस्तो सुभाष नेवाङ पनि सभामुख भएर जाँदा पनि उनको सदस्यता रिन्यू भएको थियो। अनि यो राष्ट्रिय सभाको अध्यक्षको तिमिल सिन्हाको पनि मा चाहिँ पदमा चाहिँ पहिले निलम्बन भएको थियो र पछि गएर यो अध्यक्षबाट गइसकेपछि फेरि उनको पनि नवीकरण गरेको थियो भने विद्याको नवीकरण गरिसकेपछि त्यसलाई न कि त नवीकरणै नगर्नु पर्थ्यो, नवीकरण गरिसकेपछि खारिज नगर्नु पर्थ्यो। अब त्यो वास्तवमा राजनीति गर्न चाहन्छु भनेर आइसकेपछि अब कुन राजनीतिमा जाने, कसरी सहमतिमा जाने या नजाने त्यो त आन्तरिक छलफल गरे भइहाल्थ्यो। अब होइन म अध्यक्षमै आउँछु र चुनावै लड्छु भनेदेखि जनताको बहुदलीय जनवाद अन्तर्गत प्रतिस्पर्धा गर्न पाइने हक भएको हुनाले डेलिगेट भएर उनी आउनुभयो भने प्रतिस्पर्धा गर्दा प्रतिस्पर्धामा जिते अध्यक्ष हुने हो, चारेदेखि कार्यकर्ता हुने हो। म चाहिँ त्यो भीमरावलको जस्तो गर्नु पर्दैन थियो, किन भीमरावललाई जसरी हारे बापतमा लखेटियो त्यो खालको त जनताको बहुदलीय जनवादको त्यो सिद्धान्त होइन। ओलीले त्यो बिगारेकै हो। त्यसलाई सच्याउन विद्यालय खोजेको हो भने त्यो त राम्रै कुरो थियो। म चाहिँ अब त्यस कुरोमा आएर अहिले यो सदस्यतै खारिज गरेर चाहिँ ओलीले चाहिँ के भने आफैमाथि सङ्कट बोलाए, यो नभएको सङ्कट। किन विद्याको सङ्कट भने विद्या र ओली पहिलेदेखि नै महाकाली भने दासढुङ्गादेखि नै उनीहरू दुईवटा एकदम सहकर्मी भएर अगाडि आएको थिए, एकले अर्कालाई सघाउँदै आएको थिए। अब ओलीले विद्यालाई सघाउँदै अगाडि लिएर आए अनि विद्याको प्रभावलाई प्रयोग गर्दै ओलीमा चाहिँ आफ्नो पनि उचाइ बनाउँदै अगाडि आए। किन विद्या भन्ने बित्तिकै मदनको विधवा भन्ने कुरो भयो, जबजको अलिकति पारिवारिक हकदार समेत भएको कुरो भयो, अनि राजनीतिक सचेत महिला भयो, अलिक फेरि मिठो बोल्ने चाहिँ अलिकति चेतना पनि अलिक सचेत भएको चाहिँ महिला भएको नातामा त्यो विद्याको त्यो प्रभावलाई मा चाहिँ प्रयोग गर्दै ओली अब चाहिँ हामी जबजका मुख्य धार चाहिँ हामी नै हौँ भनेर दुईवटा चाहिँ सहभागी भएर अगाडि जाँदा ओलीलाई पनि मद्दत भयो अनि ओलीले विद्यालाई पनि मद्दत गर्दै आएर पछि ओली प्रधानमन्त्री उनी राष्ट्रपति हुँदा पनि ओलीले गर्न नहुने नहुने काम पनि राष्ट्रपतिलाई गराए। अनि राष्ट्रपतिले प्रधानमन्त्रीले ल्याएपछि संविधान त गर्नै पर्ने काम भनेर उनले पनि राति उठेर 12 बजे सही गर्दै अगाडि आइन्। त यस्तो हैसियतबाट अगाडि आइसकेपछि अब अहिले विमति हुनु यो नराम्रो कुरो भयो। म चाहिँ यो विमतिले ओलीलाई फाइदा गरेन। मैले देखाएको छु विद्याको त के जान्नु छ, म चाहिँ उनी अब राष्ट्रपति भएकी हुन्, अब अहिले अध्यक्ष हुन नपाए पनि उनको जाने त केही छैन, भएदेखि राष्ट्रपति पार्टी अध्यक्ष हुने हो, नभए त उनको बिग्रिने कोही छैन। त्यो बिग्रिने त ओलीकै हो। किन ओलीको के छ भने पार्टी क्रेज पनि घट्दो छ, भ्रष्टाचारको लगाम पनि बढ्दो छ, अनि त्यो सुधार्छु भन्नेमा चाहिँ काममा विद्यालय जो भनिन् त्यो भन्न गर्न नदिँदाखेरि मा चाहिँ त्यसको नेगेटिभ प्रभाव भनेको त मलाई लाग्छ ओलीलाई नै पर्छ, ओलीले नै गल्ती काम गरेका छन्।
आज यो पत्रकार सम्मेलनको पृष्ठभूमि हेर्दा त्यो पृष्ठभूमिमा विद्यादेवीको फोटोभन्दा मदन भण्डारीको फोटो ठुलो फोटो देखिन्छ कि त्यसको अर्थ कसरी बुझ्ने नेपाली जनताले?
होइन, त्यो त ठिकै गरे, किन ओलीले मदन भण्डारीको फोटोभन्दा आफ्नो फोटो राखेर अगाडि आउने। अब विद्याले अब त्यो एक अर्थ भन्दा चाहिँ विद्याले आफ्नै बुढोको फोटो ल्यायो भन्ने मान्छे पनि होलान्। उनले चाहिँ मदन भण्डारी भने जबजको प्रणेता हो अनि एउटा विचारक हो भन्ने नाउँमा चाहिँ अब त्यहाँ उनले अझ थप्न नजाने ती पुष्पलाल पनि राखे भए हुन्थ्यो। पुष्पलाल र विद्यालयमा त्यो मदनलाई राखे भए झन् चाहिँ सैद्धान्तिक हुन्थ्यो। त्यो त उनको बुद्धि पुगेन, अलि भावनात्मक रूपले मदनलाई बेसी जोड गरिन् होला। म चाहिँ त्यसले आफ्नो प्रचारभन्दा पनि मदनकै प्रचार गर्दै मदनको विचारलाई अगाडि लिएर जाने कुरोमा बडो मिठो, सुस्त अनि बिना आक्रोश र एउटा शान्त रूपको उनको भनाइ आयो। त्यसले यसो हेर्दाखेरि अब विद्या चाहिँ कम्प्रोमाइजको बाटोमा जान थालिछन् भन्ने सन्देश दिने किसिमले त्यो त्यसको वक्तव्यको कन्टेन्ट छ। म चाहिँ अब होइन म आएँ म अध्यक्षमै जान्छु, म जसरी लिन्छु भन्ने त्यो आक्रोश छैन।
त्यो नहुनु चाहिँ बुद्धिमानी रूपले आएको, योजनाबद्ध रूपले त्यो आएको हो भने त राम्रो, किन विद्याको स्वभाव अनुसार नै शान्त रूपमा आफ्ना कुरो अगाडि राख्नुभयो अनि पार्टीमा म सक्रिय हुन्छु भन्नुभयो। सक्रिय भएर अहिले नै मलाई फलाना पद चाहियो भनेर भन्नुभन्दा म सक्रिय हुन्छु, मैले पद खोज्या होइन भन्ने कुरोले त पार्टी इन्ट्री गर्ने एउटा तरिका पनि हो। उहाँले पार्टी सदस्यता लिने पाउनुभयो भने सदस्यता लिएपछि त भोलि पार्टी अध्यक्षमा उठ्ने कि नउठ्ने भन्ने कुरो त पछिको कुरो हो नि। पहिले त सदस्यता चाहियो, सदस्य उहाँले पाउनु भएन भने पार्टी अध्यक्षमा उठ्ने कुरो त सबै हराइहाल्छ। त्यस कारण उनले सदस्यतालाई जोड दिएर अगाडि आएकी छन्। अब त्यसको लागि मास प्रेसर कति, अन्तर्राष्ट्रिय प्रेसर कति, अब यता पार्टी कार्यकर्ताकै प्रेसर कति आउँछ त्यो भोलिको कुरो भयो। अब अहिले मान्छेले बाहिर भने जस्तै विद्याको प्रेसर साँच्चैकै पार्टीमा प्रभाव बढ्दै गएको हो र भने त ओलीलाई प्रेसर पर्छ।
अब उहाँले नि यो सम्मेलनमा मुठीभर नेताले सनकको भरमा मेरो सदस्यता नवीकरण गर्न मिल्दैन भनेर एउटा लास्टमा पत्रकारहरूले सोधेको प्रश्नमा जवाब दिनुभएको छ। त्यो कार्यक्रममा एकजना पनि नेकपा एमालेका नेताहरू उपस्थित थिएनन्, उपस्थित नहुनु भनेर उर्दी जारी थियो भन्ने पनि सुनियो होइन। के सङ्केत गर्छ? अब टकराव हो यो ओली विद्याको?
होइन, यो त अब ओलीको बुद्धि त त्यही हो नि, उनी मन नपरेपछि त्यसको पानी खेदै गर्ने हो क्या। जस्तो पहिले भीमरावलका गतिविधिलाई पनि त्यसै गरी रोकेका थिए म चाहिँ, अनि त्योभन्दा पहिले चाहिँ माधवका गतिविधिलाई पनि त्यसरी रोकेका थिए। उनी पुरा निरङ्कुश भएर डन्डी लाएर कार्यकर्ता छेक्ने हो। अब यसले कति दिनमा चाहिँ डेमोक्रेटिक शैलीको पार्टी चल्छ भन्ने, जनताको बहुदलीय जनवाद प्रयोग गर्छु भन्ने, अनि डन्डी लिएर कार्यकर्तालाई चाहिँ लेखो पन्नो लाएर एउटा चाहिँ लाइनमा उभ्याउने जुन चलन हो, यसले लामो स्थिति त बनाउँदैन। किन मलाई लाग्छ ओलीको पहिले 63तिरको जुन क्रेज हो त्यो क्रेज त दिनदिनै घट्दो छ। सायद उनी रिटायर हुने हो भने, यही अवस्थामा रिटायर हुने हो भने रिटायर भएपछि त उनका सुदिन त सकिन्छन्, म चाहिँ आरामले बस्न पनि पाउन गाह्रो हुन्छ। त्यस्तो स्थिति उनी आफै सिर्जना गर्दैछन्।
70 वर्ष हदम्याद र दुई कार्यकालको जो थियो विधान होइन, त्यो परिवर्तन गरिदिएपछि त अब ओली त सर्वे सर्वा भएन।
होइन, त्यो त अहिले त के भएछ भने त्यो अहिले टुङ्गो त लागेको छैन, त्यो विधान अधिवेशनसम्म जान्छ। सायद ओली त्यहाँ अहिले धेरै मान्छे ओलीका मुनिका मान्छे पनि 70 वर्ष नागिसकेका अथवा नाग नाग लागेका मान्छेहरू छन्। त्यसका कारणले पनि 70 वर्षले त्यत्रो दम पाएको छैन, किन ओलीको मात्रै होइन ईश्वरको पनि नागिसकेका छ। त्यसदेखि अब त्यो अमृत बोहराहरू लगायत पनि 70 वर्ष नागेका छन्। अब यो अष्टलक्ष्मी पनि 70को हाराहारीमा आइपुग्नुभयो। म चाहिँ अब यी सब कुरोले गर्दाखेरि त्यो 70 वर्ष अब हिजोमा चाहिँ घनश्याम भूषाल, योगेश भट्टराईहरूको नारा हो यो 70 वर्ष। त्योभन्दा पहिले ओलीले पनि उठाएको नारा हो। म चाहिँ अब ओलीको त काटेर अगाडि पुग्यो र अब घनश्यामहरू नै 70मा पुग्न लागिसके। म चाहिँ त्यस कारण अब जसले नारा उठायो त्यसलाई नै त्यो घाँडो हुने स्थिति आइसकेको छ। म चाहिँ अब यो अहिले खोज्या चाहिँ के हो भने 70 वर्ष अहिले पास भयो भने त ओलीसँगको विवाद नै टुङ्गिन्छ, किन उनी त 74को भइसके भन्ने कुरोले यसलाई उठाएको र ओलीले त्यही बुझेरै त्यसलाई हटाउन खोज्या हो। त अब यसले के हो भने पार्टीभित्र एउटा कचिङ्गल ल्यायो। किन एउटा सैद्धान्तिक रूपमा भन्यो भने हिजो ओलीले पनि 70 वर्ष क्याम्पेन गरे हो चाहिँ, अनि त्यो विधान बनाउँदैखेरि पनि ओलीमा 70 वर्ष राख्नेमा थिए। अब अहिले आफ्नो पालामा आएपछि त्यसलाई हटाउने कुरोमा पुग्यो, किन एउटा सिद्धान्त निश्चितता कुरा आएन। किन बुढौती भएपछि 70 नागिसकेपछि सल्लाहकार भएर बस्नु म चाहिँ अनि अरू योग्य मान्छेलाई अगाडि दिनु, उनले जति गर्नु त गरिसके, राम्रो गरे जति नराम्रो गरे जति त्यो त गरिसके। अब योभन्दा अगाडि अझ राम्रो गर्छु भन्ने कुनै सम्भावना छैन, किन बुढौती हुँदै गएपछि अझ बेहोस, अझ म चाहिँ गतिला कुराहरूभन्दा पनि आवेग र म चाहिँ स्वार्थ मात्रै धेरै बढ्दै आउँछ बुढाबुढीमा। अब त्यो भएको हुनाले उनले अब राम्रा काम गर्ने दिन त सकिँदै गएका छन्। म चाहिँ हुन त अरू नेताहरूमा त्यही हो। त्यो कुरो बुझेर उनले राम्रो काम गर्नुपर्ने, अझै उनीमा चाहिँ सबैलाई धकेलेर अगाडि जाने नाउँमा मलाई लाग्छ ओलीले जे निर्णय गरे यो निर्णयले विद्यालय समेत हटाउने जुन निर्णयमा पुगे, अब यसले मलाई लाग्छ एमालेको पनि राम्रा दिन बिगारे। अब यसमा द्वन्द्व कचिङ्गल भएर चाहिँ विद्यालय लिएर आउने, चाहिँ विद्या फर्केर आउने कुरोले पनि स्थिति अलिक त्यति राम्रो बनाउँदैन। अब भोलि गएर कुनै कारणले विद्यालय धप्की दप्की गरेर उपाध्यक्षमै फर्काएर लिएर आयो भने पनि त्यसले पनि एमाले सुध्रिने कुरो त बन्द हुन्छ। यिनै ओली यही अहिलेकै अवस्थामा, अहिलेकै भ्रष्टाचारको माहौलमा अहिले नै जनताको पक्षमा काम नगर्ने रूपमा स्थापित भएको ओली नेतृत्व त्यही नै स्थापित हुने हो भने त्यो ओली यो एमाले पनि देशमा सुधार गर्न नसक्ने ठाउँमा यो पार्टी नै पुग्छ, त्यसले पनि देश दुनियाँको फाइदा त भएन। यसरी मलाई लाग्छ कि एमालेका लागि चाहिँ यो अहिले ओलीको निर्णयमा चाहिँ सहज उज्यालो दिशातिर गएन र जो विद्यालय अहिले भनेकी छन् उनले शान्त रूपले आफ्ना कुरो राखेका छ। अब योभन्दा अगाडि उनले कसरी जान्छन् त्यो त भोलिका कुरा हुन्। यतिकै भएर भोलि गएर कम्प्रोमाइज गरेर उपाध्यक्ष नै भइन् भने उनले पद त पाउलिन् उपाध्यक्षको मा चाहिँ, तर त्यसले एमालेमा कुनै सुधार गर्दैन। अनि एमाले जे जे गन्दगी गर्छ त्यसको हिस्सा फेरि विद्यालय पनि बोक्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ के गर्छन् त्यो भोलिका दिनले बताउला।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछि अब वाम एकता हुन्छ, ठुलो वाम पार्टी बन्छ भनेर जो आश गरिएको थियो नि, त्यो आश त अहिले चकनाचुर भयो होइन?
अनि त्यो अहिले चकनाचुर भन्दा पनि त्यो अलिक कमजोर भएको छ। किन अझै पनि स्थिति के छ भने त्यो स्थिति बढ्नै नसक्ने अवस्था छैन। किन अहिले एमालेकै बिचमा पनि विद्यालय हटाए बापतमा एमालेमा शान्ति आएको छैन के चाहिँ। त्यस्तो स्थितिमा मलाई लाग्छ कि अब यो मैले त धेरैचोटि भनेको थिएँ, विद्या आएर यिनै भ्रष्टाचारी मान्छेहरूलाई वरिपरि राखेर वाम एकता भयो भने त्यसले केही काम गर्दैन। जस्तो भोलि वाम एकता हुने, त्यहाँ ओली पनि त्यहीँ बन्ने, प्रचण्ड पनि त्यहीँ हुने, माधव पनि त्यहीँ हुने, झलनाथ पनि त्यहीँ हुने, वामदेव पनि त्यहीँ हुने, त्यो एकता हुने भनेको होला सरकारमा पुग्नु त सजिलो होला। अनि यी सबै भ्रष्टहरूले भेला भएर खाने मात्रै काम हुन्छ के, त्यो देश सुधारको काम हुँदैन। यिनीहरूको कसैको दिमागमा देश सुधारको योजना छैन, न ओलीको, न प्रचण्डको, न झलनाथको, न माधवको। सबै आफ्नो आफ्नो पद सुरक्षित गरेर कति दिन प्रधानमन्त्री हुने भन्ने छ। त्यही भएर एकता पनि हुँदैन। किन एउटा प्रधानमन्त्री पद छ, 5जना कि 6जना क्यान्डिडेट छन्, अनि त्यो एकता भयो भने 2 महिना टुटिहाल्छ, किन सबैलाई चाहिहाल्छ। 1 महिना भएपछि अब तँ छोड म आउँछु भन्छ, महिना महिना दिन प्रधानमन्त्री फेर पनि हुँदैन। त्यस कारण त्यो एकता पनि हुँदैन। अब यदि त्यहाँ मान्छेले आशा गरेका चाहिँ के हो भने नयाँ नेतृत्व, विद्या जस्तो अलिकति विवाद नभएको नेतृत्व, अहिलेसम्म दागी नलागेको नेतृत्व, अनि म चाहिँ अलिक उच्चतम रूपमा डिप्लोमेटिक रूपमा पनि पहुँच भएको नेतृत्व। किन राष्ट्रपति हुँदाखेरि देशी विदेशी धेरै पाहुनाहरूसँग भेटघाट भयो, दक्षिणतिर उत्तरतिर सम्पर्क भयो। अब यसले एउटा राष्ट्रवादी छवि बनाएर जाने एउटा अठोट आयो। अनि फेरि महिला नै भएको नातामा पुरुषहरू जति गन्दगी हुन्छन्, अब अहिलेसम्म महिलाहरूको चरित्र हुन त अहिले त यहाँ केही महिला त गनाएर पनि अगाडि आएछन्, तर धेरै महिलाहरूको चरित्र धेरै हदसम्म स्वच्छ देखिँदै आएछ। त्यही अर्थमा अहिलेसम्म विद्याको त्यो बारेको भ्रष्टाचार बारेको कुनै चाहिँ लगाव उनले मात्रै लागेको छैन, कुनै दाग लागेको छैन। यसमा न त्यस्तो बेदागी नेतृत्व आयो भने एउटा पार्टीको लिडरसिप सुध्रिन सक्छ। त्यो सुध्रियो भने अर्को पार्टीमा पनि त्यसको पोजिटिभ असर पर्न सक्छ। अनि भ्रष्टहरू होइन कि राम्रा मान्छेहरूको स्थिति बन्न सक्छ भन्ने सम्भावना जुन छ, अहिले पनि त्यो अलिक कमजोर ओलीले हटाए बापतमा सजिलै अगाडि आएन भन्ने कुरो एउटा हो। तर त्यो अहिले अन्त्य भइसकेको छैन, किन यो विधान अधिवेशनमा पनि यो कुरो उठ्छ, चाहिँ एमालेकै विधान अधिवेशनमा। त्यति मात्रै नभएर एमालेको जुन 11औँ अधिवेशन हुन्छ त्यहाँ पनि विद्याको कुरो र यी कुराहरू अगाडि उठ्छन् र त्यतिखेरसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हुन्छ त्यतिखेरसम्म सरकारमा ओली रहेनन् भने, ओली सरकारमा नरहने बित्तिकै फेरि ओलीको पोजिसन पार्टीमा कमजोर हुन्छ। अब अहिले त सरकारमा भएको नातामा एमालेका प्रमुख चाहिँ दोस्रो तहका प्रमुख नेताहरू सरकारमा छन्। ओली कड्क्यो भने मन्त्रीबाट निकालिन्छ, त्यो निकालिदिन्छ भन्ने नाउँमा पनि चाहिँ कार्यकर्ताहरू ओलीले जे भन्यो त्यही मान्नेमा, जस्तो हाम्रो पोखराको गुरुङदेखि लिएर पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, यिनीहरू विद्याकै पक्षका मान्छे हुन्। तर अहिले त्यहाँ विद्याको पक्षमा खुल्ने बित्तिकै त भोलि बेलुकै मन्त्रीबाट निकालिदिइहाल्छ। अनि विद्याबाटमा लाग्ने मन्त्री पनि गुम्ने काम गरेर विद्याबाट त अहिले त केही फाइदा आउँदैन, सबैलाई फाइदा चाहिएको छ। विद्यासँग लागेर अहिले फाइदा आउँदैन, फाइदा त ओलीसँगै लागेर मन्त्री पद हुन्छ, त्यस नातामा उनीहरू चुप लागेका छन्। अब यदि यो बिचमा सरकार गिर्यो भने एमालेकै अहिलेकै केन्द्रीय समितिमा ठुलो सङ्ख्या ओलीको विरोधमा बोल्ने स्थिति आउँछ।
सरकार के गरेर गिर्छ त? सम्भावना छ त्यो?
अनि सम्भावना छ, किन काङ्ग्रेसको बिचमा पनि अब दुईवटा कुरो, अन्तर्राष्ट्रिय खेलले पनि ओलीलाई साथ दिइराखेका छैन, चिनको पनि समर्थन छैन, इन्डियाको पनि समर्थन छैन। अब अहिले इन्डियामा बोलाउँछु भनेको छ, कन्फर्म भएको छैन। अब कन्फर्म भइहाल्यो भने पनि बेलुका गएर बिहान फर्किने कुरो छ। लामो वार्ता र सौहार्दपूर्ण वातावरण हुन्छ जस्तो मलाई लाग्दैन। त्यो बोलाइ नै हाल्यो भने पनि बोलाउँछ कि बोलाउँदैन त्यो अहिले पनि टुङ्गो लागेको छैन। एक चाहिँ भारततिरकै कुरो पनि। अब यता काङ्ग्रेससँग एमालेको असन्तुष्टि यति धेरै बढिराखेको छ। अब जस्तो अहिले यो कुलिङ पिरियडको जुन अध्यादेश हो त्यसमा जालजेल जे भयो त्यो एउटा कुरो भयो। अनि त्यसलाई सुधार्ने नाउँमा अप्पर हाउसमा एमालेकै सांसदहरूले जुन संशोधन हाले त्यो संशोधन काङ्ग्रेसको सँग पहिले भएको सहमति विपरीत हुँदाखेरि काङ्ग्रेसमा असन्तुष्टि अरू बढेको छ। अनि सरकारले राम्रो काम गरेन भन्ने आक्रोश काङ्ग्रेसका शेरबहादुरदेखि बाहेक जस्तो काङ्ग्रेसकै नजिकमा भएका 6-7 जना पूर्व अधिकारीहरूले पनि सरकारले राम्रो काम गरेन भनेर रिपोर्टिङ पेस गर्दा शेरबहादुरले यो सरकार यो गठबन्धन विरोधी कुरो चाहिँ रिपोर्टिङै नगर्नुहोस् भनेर रोकेर त्यो रिपोर्टिङ रोकेको छ भन्दा सबैमा चाहिँ सरकारप्रतिको असन्तोष काङ्ग्रेसमा चर्किँदो छ। यो असन्तोष कुनै पनि बेला भड्क्यो भने दुई किसिमले, शेरबहादुर नै भड्किने कुरो एउटा, अब शेरबहादुर नभड्किएर शेरबहादुरका नजिकका 5-7 जना सांसद चाहिँ शेखरसँग गए भने संसदीय दलले फेरबदल हुन सक्ने स्थिति छ। यसले पनि मलाई लाग्छ कि सरकारको अस्थिरता माथि छ। त यो अस्थिरता भयो भने त चाहिँ ओली सरकारबाट निक्लिन्छन्। ओली सरकारबाट निस्किनु भनेको विद्याको पल्ला अझ भारी हुने हो। त्यसले गर्दा एमालेमा सुधार आउन सक्छ। अब काङ्ग्रेसकै तर्क चाहिँ शेरबहादुरकै तर्क, प्रचण्डकै तर्क चाहिँ विद्यालाई ल्याउने छैन। किन विद्यालाई लिएर आएपछि अब एमाले सुध्रियो भने पनि काङ्ग्रेसलाई घाटा हुने, अनि होइन विद्या आएपछि एउटा भ्रष्टाचार विरोधी अभियान चल्यो भने त काङ्ग्रेसमा पनि त्यसको असर पर्ने। त्यसै भएको हुनाले सकेसम्म विद्यालय नआएर यही राज, यही गन्दगी राज, यही भ्रष्टाचार गर्ने, यही गरिबी चरमचुरीमा पार्ने, यही विदेश पलायनतालाई नागरिकलाई विदेश पलायनतामा अभियान रूपमा चाहिँ ठेल्ने खालको यो परिवेश जुन छ यसैलाई कायम गरेर मोजमस्ती लिन यी नेताहरू लागेका छन्। अब त्यसै भएको हुनाले अन्तर्राष्ट्रिय डिप्लोमेसी भन्ने हो भने यो परिवेशमा होइन, यी नेताहरूबाट पार्टी मुक्त गरेर पार्टी सुधारको काममा लगेर संविधान सुधारतिर जाओस् र दुई देश बिचकै उत्तर र दक्षिण दुइटै मित्रहरूको बिचमा समदूरीको सरकार, एउटा राष्ट्रवादी सरकार नेपालमा बनोस् भन्ने कुरो विदेशी मित्रहरूको पनि चाहना छ। यही भएको हुनाले पनि मलाई लाग्छ कि ओली सङ्कटमा छन्।
अब विद्यादेवी भण्डारीको चीन भ्रमणपछि केपी शर्मा ओलीलाई भारतबाट निम्तो आयो, धेरै लामो समयपछि, धेरै प्रयास बावजुद होइन, त्यसरी किन निम्तो आयो, त्यसमा केही शङ्का गर्नु पर्दैन?
होइन, त्यो त्यसरी होइन। मलाई लाग्छ विद्याको, मलाई लागेको चाहिँ विद्याको चीन भ्रमण पछाडि ओलीलाई इन्डियाको निम्तो आएको होइन। अब यो के हो भने लामो समयसम्म इन्डियाबाट नेपालको सरकारलाई नबोलाउँदा यहाँ नेपालमा जुन अस्थिरता चर्किँदैछ, अब इन्डियामा कसो छ भने बीजेपी बाहेकका थुप्रै भारतीय मित्रहरू नेपालसँग राम्रो सम्बन्ध बनाउनु पर्छ भन्ने बीजेपीलाई दबाब दिने त्यहाँ फोर्स छ। किन नेपालसँग द्वन्द्व होइन कि नेपालसँग मित्रतै चाहिन्छ भन्ने हो। अब यहाँ इन्डियाले चाहिँ नेपालको प्रधानमन्त्रीलाई सरकारलाई नबोलाए बापतमा नै यहाँ गडबडी चर्कियो, अथवा कोही यही बिचमा कुनै गडबडी भयो, बोलाएकै छैन भने त त्यो एउटा सेन्टिमेन्ट बीजेपीको विरोधमा के भन्छ भने तिमीहरूले नेपाललाई चाहिँ बोलाउँदै बोलाएनौ, त्यसले कारण नेपालमा अस्थिरता सुरु भयो भन्ने आरोप बीजेपीलाई लाग्न सक्छ। त्यो कारणले पनि उसले त्यहाँ बीजेपीले अब अहिले त्यहाँ ओलीलाई इन्डिया बोलाइराखेको छ। जस्तो उहाँ कुन विदेश भ्रमणमा पनि थाइल्यान्ड भ्रमणमा पनि बीजेपी मोदीले नभेट्ने धेरै हल्ला थियो, तर पनि त्यो साइडलाइन वार्ता त्यहाँ भयो। किन भयो भन्दा त्यहीँ गएर पनि नेपालको नेतालाई चाहिँ मोदीले भेटेन भन्ने मोदीको आलोचना हुन्छ इन्डियामा। अनि त्यो कारणले पनि एउटा आफ्नो फेस सेभिङको लागि पनि भेट्न जरुरी हुन्छ। त्यो भेटले कुनै गतिलो काम गरेका थिएन। अब अहिले मलाई लाग्छ इन्डियामा नै दिल्लीमा नै यो 31 भदौमा ओलीलाई बोलाए नै भने पनि कुनै गतिलो कुरो हुँदैन, किन त्यसले एउटा फेस मोदीको फेस सेभिङ इन्डियामा गर्ने कुरो हुनसक्छ। किन आन्तरिक रूपले
त्यो मोदीको जन्मोत्सव पारेर बोलाइएको भनेको छ होइन, जस्तो तपाईँले अघि नै शङ्का व्यक्त गरिसक्नुभयो, यसमा कुनै कूटनीतिक कुराहरू, हाम्रा समस्याहरू छलफल हुने सम्भावना देख्नुहुन्छ त केही भइहाल्यो भने यो भ्रमण?
होइन भइहाल्यो भने सामान्य शिष्टाचार कुरो हुन्छ, अनि कुनै निर्णायक महत्त्वको विषय हुन्छ जस्तो मलाई लाग्दैन।
चाहिँ अब ओली सरकारसँग भारतीय सरकारको प्रमुख मोदीको हार्दिक सम्बन्ध विकास हुने स्थिति आएको छैन, अहिलेसम्म देखा परेको छैन। अब कुनै यो बिचका कुनै घटनाले त्यसो भयो भने अर्कै कुरो भयो। एउटा औपचारिकता देखाउन मात्रै चाहिँ यदि मलाई त अहिले पनि के शङ्का लाग्छ भने 31 भदौमा पनि ओलीलाई बोलाउँदैन एउटा, किन अहिलेसम्म औपचारिक घोषणा दुईतिर भएको छैन। यहाँ त्यही बिचमा सरकारमा कुनै फेरबदल भयो भने पनि ओलीलाई नबोलाएर अर्को सरकार जाने स्थिति आइहाल्यो। अब होइन बोलाइहाल्यो भने पनि एउटा औपचारिकता पुरा गर्ने कुरो मात्रै हुन्छ, खासै त्यसले देशको हितमा काम गर्ने अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
अब जस्तो नेपालको सन्दर्भमा भारत चीन लडिरहेको भन्ने विश्लेषणहरू आइरहेको छ होइन, तर भारत चीनका सम्बन्धहरू सुध्रिँदैछन्, तिनीहरू भेटघाट गरिरहेका छन् भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा आए। अब यसमा के अर्थमा बुझ्ने भारत चीन नेपाल सम्बन्ध?
अहिले मैले बुझेको त चीन भारतको द्वन्द्व कमजोर हुँदै आएको छ सबै विषयमा। सीमाका बारेमा त 1-1.5 वर्षदेखि नै सीमाको नजिक हतियार बोकेका सैनिकहरू नबस्ने समझदारी भएको छ। अब अहिले सेनाको नजिकमा, सीमाको नजिकमा दुइटै देशका सेनाहरू छैनन्। अब विवादग्रस्त कुरो गर्दै नगर्ने भनेको छ र चीन र नेपालको बिचमा, चीन र भारतको बिचमा अहिले विवादका कुराहरू धेरै आउँदैनन्। जस्तो अहिले ब्रह्मपुत्र नदीमा चीनले बाँध बनाउने कुरो आउँदा पनि इन्डियाको खासै ठुलो आक्रोश अगाडि आएको छैन र बरु दुइटै बिचमा कुरो हुँदा हामी छिमेकी देशलाई आघात हुने गरी कुनै काम गर्दैनौँ र त्यो बाँधले चाहिँ हामी त्यसो हुन दिन्नौँ भन्ने कुरो चाइनिजहरूले भन्दा त्यो आश्वासनमा नै इन्डियनहरू बसिराखेका छन्। त्यो ब्रह्मपुत्र नदीको बाँध नबाँध भन्ने कुरोमा उनीहरू आएको छैन, किन त्यो चिनको ठुलो प्रोजेक्ट हो। चाहिँ त्यसले 60 करोड मान्छेलाई बिजुली पुर्याउने सक्नेमा त्यहाँमा स्थिति छ र चिनमा नै यो के भन्छन् यो वातावरण बिगार्ने चाहिँ ग्यासहरू सबभन्दा धेरै उत्पादन भएर, किन मान्छेको जनशक्ति धेरै छ, अब धेरै नेगेटिभ कुराहरूबाट धेरै छन्, त्यसमा ग्रिन इनर्जी जति धेरै आयो त्यति वातावरण सुध्रिन सक्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको पनि रिपोर्ट अनुसार अब त्यो बिजुली उत्पादन गर्न चाइनिजलाई अब जरुरी भएको छ। चाहिँ त्यसमा इन्डियन र अब बङ्गलादेश पनि बाधक हुने स्थिति त्यति अहिले देखा परेको छैन भन्दा त्यो विवाद मिल्दै आएको छ। र नेपालकै सवालमा पनि अहिले विद्या त्यो चिन गएर आइसकेपछि विद्यालाई अब पहिले पहिले के हुन्थ्यो भने चिन गएर आएर त्यसमा पनि चिनियाहरूले विद्यालाई सपोर्ट गरेर बोलेको कुरो आउने बित्तिकै इन्डियन मिडिया त्यसको आगो भएर विरोधमा आउँथ्यो। चिनियाले हस्तक्षेप गर्यो, चिनमा आफ्ना दूतहरू पठायो, नेपालीहरूलाई किन्यो आदि आदि कुरो गर्थ्यो। अहिले केही त्यस्तो नेगेटिभ कुरो छैन। विद्याको बारेमा इन्डियन मिडियाले कुनै नेगेटिभ कुरो गरेको छैन भन्दा यहाँ पनि एक किसिमको सामिप्यता, एक किसिमको समझदारी चिन भारतको बिचमा हुँदै आएको हुनाले अब यो उनीहरू दुइटैले के चाहन्छ, नेपालमा स्थिरता होस्, चिन र इन्डिया, त यसको निम्ति यहाँका नेताहरूको सुधार आओस्, पार्टीका नेताहरूमा सुधार आओस्, संविधानमा सुधार आओस्, त्यो संविधानले नेपाल अनुकूल नेपाललाई अगाडि लिएर जाने कुरो गरोस् र यहाँको सिस्टम चाहिँ अब चिन र इन्डियाको विपक्षमा नउभियोस्, म चाहिँ दुइटैको सुरक्षाको लागि ध्यान दियोस् यहाँको सिस्टमले भन्ने दुइटै देशहरूको आग्रह छ। यहाँ चाहिँ के छ भने अहिलेका नेताहरू जम्मै पश्चिमाकरण भए। जुन काङ्ग्रेस के पहिले जन्मजातमा इन्डियाको नजिकमा थियो, त्यो काङ्ग्रेस चाहिँ अब अहिले पहिलोचोटि काङ्ग्रेसको नेतृत्व अमेरिका नजिकमा पुग्यो। अब शेरबहादुर चार्ज हो, अरू थुप्रै नेताहरू उतापट्टि लाग्या हुनाले स्थितिमा चाहिँ अमेरिकनहरूकोतिर लाग्या हुनाले इन्डियनहरू पनि नाखुस छन्। त यो अवस्थामा देशको राजनीति भएको हुनाले स्थिति त्यति सजिलो छैन र एकदम अस्थिर स्थिति छ। यही अस्थिरतामा नै यो विद्याको पनि चाहिँ खेल अगाडि आएको हो। म चाहिँ अब यो मलाई लाग्छ सिधै विद्यासँग मात्रै नजुटेर यो भौगोलिक रिलेसनसँग पनि जुट्दै अगाडि आएको छ, किन यहाँ सुधार चाहिएको छ। दुइटै हाम्रा छिमेकीहरू नेपालमा पोलिटिकल पार्टीमा सुधार, संविधानमा सुधार चाहन्छन्। यी नेताहरू जुन छन् अहिले यिनीहरू यहाँ बसेर संविधानको सुधार गर्न तयार छैनन्। त्यसकारण यिनीलाई यो दबाब अगाडि आएको छ र यही दबाबमा सायदै उकुसमुखस अगाडि आएको छ। कसरी अगाडि जान्छ? अब सजिलो बाटोबाट जान्छ कि त्यसलाई अलिकति घुमाउरो बाटो, अलिकति अप्ठ्यारो बाटो पनि समाउनु पर्ने हुन्छ, त्यो त भोलिका दिनले बताउला। तर सजिलो चाहिँ स्थिति छैन।
तपाईँले एउटा देशको हैन बागडोर सम्हालिरहेको मान्छे प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सबै समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोध्यो भने तपाईँको सल्लाह सुझाव उहाँको लागि के हुन्छ?
अनि मलाई एकटुक तपाईँले ठिकै कुरो गर्नुभयो, त्यो भने म हार्दिक रूपले ओलीजीलाई के सल्लाह दिन चाहन्छु भने उहाँ पद हस्तान्तरण गरेर छिटोमा छिटो उहाँ चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुहोस्, नयाँ नेतृत्व एमालेमा स्थापित गर्नुहोस् र नयाँ सुधारका बाटाहरू खोल्दै एमालेलाई क्रान्तिकारी, सुधारवादी चाहिँ अथवा देशको परिवर्तन गर्ने पार्टीको रूपमा त्यसलाई उभ्याउनुहोस्। त्यो तपाईँबाट सम्भव भएन। अब अर्को नेतृत्व भनेको सायद विद्याबाट केही सम्भव होला, अथवा विद्या नभए अर्को पनि कोही सुन्दर व्यक्तित्व छ भने त्यसलाई उठाउनुहोस्, ताकि अब विद्या नै मात्रै विकल्प भन्दा पनि ओलीको विकल्प अर्को कोही खोज्नुहोस्, अर्को राम्रो मान्छे खोज्नुहोस्। त्यो दिशातिर जानु हो भने एमाले सुध्रिन्छ। एमाले सुध्रियो भने डेमोक्रेटिक आन्दोलनमा ठुलो असर पर्छ। अब त्यसले देशलाई अग्रगतिमा लिएर जान सक्छ। त्यही सुझाव दिने हो भने तपाईँको बुढौती पनि सुखद रूपले बित्छ अनि देशले पनि अग्रगतिमा जाने सुखद बाटो खोज्न सक्छ। अब होइन म सत्तामा बसेर मैले नै केही गर्छु भन्नु भने तपाईँले गर्ने दिन सकिए। जति राम्रो गर्नुभयो जति नराम्रो गर्नुभयो विगत हो, अब तपाईँबाट राम्रो काम हुने सम्भावना साह्रै कम छ। अरू नेताहरूलाई त भन्दा पनि अहिले तपाईँलाई नै सुझाव हो, तपाईँ छिटो सत्ताबाट बहिर्गमन हुनुहोस् र नयाँ नेतृत्व स्थापित गर्नुहोस् र देशलाई अगाडि लानुहोस्।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा यिनै आग्रह राख्ने मौका दिनुभयो, तपाईँलाई र तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।